जय मसीह प्रिय सन्तगणहरू, फेरि पनि हजुरहरूको सामु यो नयाँ भिडियो लिएर म हाजिर छु। अनि आज चाहिँ हामी बाइबलको अन्तिम पुस्तक प्रकाशित वाक्यको पनि अन्तिम अध्याय 22 अध्याय र अन्तिम खण्डमा हामी आइपुगेका छौँ। हामीले प्रकाशित वाक्य 22 अध्यायको 1 पददेखि लिएर 15 पदसम्म हेरिसकेका छौँ अघिल्लो भिडियोहरूमा। आज 16 पददेखि लिएर म 21 पदसम्म हेर्नेवाला छु है त। तपाईहरुले सब्स्क्राइब गर्नु नभुल्नुहोला अनि लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनुहोस् अरूहरूलाई पनि, ताकि यो आत्मिक लाभ अरूले पनि प्राप्त गर्न सकेका हुन्। अनि मलाई सल्लाह सुझावहरू पनि दिनुहोस् ल, ताकि अगाडि अझै राम्रो प्रकारले मैले तपाईहरुको सामु प्रस्तुत गर्न सकौँ। 16 पदमा म आएँ है त। प्रकाशित वाक्य 22 अध्यायको 16 पद। 16 पदमा यस्तो लेखिएको छ, म यीशुले मण्डलीहरूमा तिमीहरूलाई यी कुराहरूको गवाही दिनका निम्ति मेरो दूतलाई पठाएको छु। दाउदका जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ। यहाँनिर प्रभु यीशु मसीहले के भन्नुहुँदैछ, म यीशुले। So the person that is sending this message is Jesus himself. And especially in the English Bible and in some other Nepali version also. English Bible र अरू नेपालीमा पनि कति ठाउँ यसलाई रातो अक्षरहरूमा लेखिएको छ। मतलब यो चाहिँ डाइरेक्ट कोटेसन हो, प्रभु यीशु मसीहको मुखले बोलेको वचनहरू। अनि उहाँले स्वर्गदूतहरूलाई मण्डलीहरूलाई यसरी गवाही दिनको लागि पठाए भनेर भन्नुहुँदैछ। अनि त्यो गवाही चाहिँ के रहेछ त? स्वर्गदूतले के भन्नुपर्ने रहेछ मण्डलीहरूलाई? प्रभु यीशु मसीह चाहिँ दाउदका जरा हुन् है। जरा भनेको दाउद त्यहाँबाट पलाउनु भएको मूल, उहाँ चाहिँ त्यहाँबाट उम्रिनु भएको। मतलब के भन्दाखेरि दाउदलाई चाहिँ प्रभु यीशु मसीह आफैले सृष्टि गर्नुभएको हो। दाउदको मेकर प्रभु यीशु मसीह हो। अनि त्यसको लगत्तै अर्को चाहिँ के भन्नुहुन्छ, र सन्तान। म जरा पनि हो, म टुप्पा पनि हो, फल पनि हो, दाउदबाट आएको फल पनि हो भनेर भन्नुहुँदैछ। कसरी सम्भव होला त? ईश्वरीय रूपमा, परमेश्वरीय रूपमा प्रभु यीशु मसीह दाउदको सृष्टिकर्ता हुनुहुन्छ। अनि उद्धारकर्ताको रूपमा, मानवताको रूपमा चाहिँ प्रभु यीशु मसीह दाउदको वंशावलीबाट भएर जन्मिनु भएको हो। So he came from the lineage of David. He came from the family of David. He came from the tribe of David. दाउदको कुलबाट उहाँको जन्म भएको। मत्तीको पुस्तकमा आएर पढ्नुभयो भने तपाईँले स्पष्टसँग देख्नुहुन्छ, 14 पुस्ता पछाडि, दाउदको 14 पुस्ता पछाडि प्रभु यीशु मसीहको जन्म भएको थियो। सो दाउदका जरा, सृष्टिकर्ता उहाँ हुनुहुन्छ। अनि दाउदको सन्तान, दाउदकै परिवारमा भएर अर्थात् दाउदको कुलमा भएर प्रभु यीशु मसीह जन्मिनु भएको थियो। अर्को कुरा उहाँले के गवाही दिन लाउनु हुँदैछ भन्दाखेरि चाहिँ, अनि म चाहिँ चम्किलो बिहानको तारा हुँ है भनेर भनिदिनु भनेर। चम्किलो बिहानको तारा भनेको when we see the bright star in the sky that shows us the day. जब त्यो आकाशको चम्किलो तारालाई हामी देख्छौँ, त्यसले दिन कस्तो हुन्छ भन्ने कुरोहरूलाई बताइदिन्छ। यदि त्यो तारा छैन भने दिनभरि दिनको अवस्था खराब हुन्छ, अँध्यारो हुन्छ, अन्धकारमय हुन्छ, क्लाउडी हुन्छ, बादलले ढाकेको हुन्छ, ग्लुमी हुन्छ। तर चम्किलो तारा छ भने दिनभरि दिन ब्राइट हुन्छ, दिन उज्यालो हुन्छ, घमाइलो हुन्छ। आज प्रभु यीशु मसीह पनि त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनको तारा हुनुहुन्छ, जीवनको त्यो चम्किलो तारा। यदि प्रभु यीशु मसीह तपाईँ र मेरो जीवनमा हुनुहुन्छ भने तपाईँ र मेरो जीवन चम्किलो हुन्छ, उज्यालो हुन्छ, it will be lighted. तर प्रभु यीशु मसीहलाई तपाईँ र मैले विश्वास गरेका छैनौँ भने पापको अन्धकारमय बादलले तपाईँ र मेरो जीवनलाई ढाकेको हुन्छ र तपाईँ र म अन्धकारमा डुबिराखेका हुन्छौँ। त्यही कारण प्रभु यीशु मसीह चाहिँ आशाको किरण हुनुहुन्छ है हाम्रो जीवनमा। यदि आजको दिन पनि तपाईँले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको छैन, प्रभु यीशु मसीहको खण्डन गरिराख्नु भएको छ, प्रभु यीशु मसीहलाई तपाईँले इन्कार गरिराख्नु भएको छ, तुच्छ गनिराख्नु भएको छ, इग्नोर गरिराख्नु भएको छ भने this is the high time to think about it. यसको बारेमा सोच्ने यो चाहिँ अति उच्च समय हो। तपाईँले सोचेर तपाईँको सोचलाई बदल्नुहोस् अनि दिशालाई बदल्नुहोस्। सित्थैमा पाइने त्यो मुक्तिलाई तपाईँले अपनाउनुहोस्, उद्धारलाई अपनाउनुहोस्। सित्थैमा उद्धार पाइराख्नु भएको छ। तपाईँ र म कहाँ र कहाँ कुदिराख्नु पर्दैन तीर्थ जानको लागि। कति अमेरिकाबाट नेपाल जानुहुन्छ, इन्डियाको काशी धाम अरे कहाँ जानुहुन्छ तपाईँहरू, गङ्गामा डुबुल्की मारेर आउनुहुन्छ, फेरि अर्को वर्ष पनि जानै पर्यो त्यहाँनिर। किन? The salvation is not confirmed. तपाईँको मुक्ति आज पक्का भएको छैन, एस्योरेन्स छैन त्यहाँनिर। म स्वर्ग जान्छु भन्ने निश्चय त पाउनु भएको छैन, कारण मुक्ति त प्रभु येशू ख्रिस्टमा छ नि त प्रिय हो, अरू कहीँ पनि छैन। त्यही कारण आज पनि दुई हात फैलाएर तपाईँ प्रभु येशू ख्रिस्ट कहाँ आउनुहोस्। उहाँले पनि दुई हात फैलाइराख्नु भएको छ। अङ्गालोमा तपाईँलाई बाँधेर उहाँले तपाईँलाई अपनाउनुहुन्छ। त यो भयो पहिलो कुरा 16 पद। 17 पदमा अनि आत्मा र दुलहीले भन्नुहुन्छ आओ। आत्मा, पवित्र आत्मा, हाम्रो आत्माले पनि, अनि दुलही हाम्रो भित्र मनले, हामी मण्डली, दुलही भनेको अर्को मण्डली, बेहुली पनि देखाउँछ। मण्डली भनेको चाहिँ प्रभु येशू ख्रिस्टको बेहुली हो। अनि के भन्दैछ त मण्डलीले अनि दुलहीले, आउनुहोस् प्रभु आउनुहोस्, तपाईँलाई स्वागत छ। Come at any time and we will receive you, we welcome you. हामी तपाईँलाई स्वागत गर्छौँ, आउनुहोस्। तपाईँको जीवनमा आज तपाईँले प्रभुलाई पाएको कैयौँ वर्ष भयो होला। प्रभुलाई कतिको तपाईँले सत्कार गर्नुहुँदैछ, कतिको welcome गर्नुहुँदैछ? If Lord happens to come tonight or today, are you ready to go with him? यदि प्रभु येशू ख्रिस्ट आजको दिन उहाँ आउनुभयो भने के तपाईँ जानको लागि तयारी हुनुहुन्छ? या त छाती पिटेर अरूलाई गवाही मात्रै दिनुहुँदैछ कि प्रभु येशू मसीह आउनुभयो भने म जान्छु भनेर? वास्तविक जीवन जिउनुपर्छ प्रभु येशू ख्रिस्टसँग जानको लागि। वास्तविक क्रिस्चियन हुनुपर्छ। ढोङ्गी क्रिस्चियनहरू गाह्रो छ। मत्ती 7 अध्यायको 21 पदलाई तपाईँहरूले पढ्नुहोस् न, सबै प्रभु प्रभु भन्नेहरू मेरो राज्यमा प्रवेश गर्दैनन् भनेर, तर तिनीहरू प्रवेश गर्छन् जसले मेरो पिताको सिद्ध इच्छालाई पालन गर्छन्। पिताको सिद्ध इच्छा के हो? प्रभु येशू मसीहमाथि विश्वास गर्नु अनि तपाईँ र मैले, तपाईँ र मेरो जीवनमा मुक्ति पाउनु। त्यही मुक्तिको द्वारा चाहिँ तपाईँ र म प्रभु येशू ख्रिस्ट कहाँ जान्छौँ र स्वागत गर्दैछन्। अनि जसले सुन्छ उसले भनोस्। अब हुएभर is listening, अब यो जस कसैले सुन्दैछ, तपाईँले यो वचन सुन्नुहुँदैछ, आज यो भिडियो हेर्नुहुँदैछ, अनि यदि तपाईँ तिर्खाएको हुनुहुन्छ भन्दैछ जसले सुन्छ है। सो यहाँ करकापको कुरा छैन नि, कसैलाई गएर जबरजस्ती सुन्नुहोस् कि सुन्नुहोस्, सुन्नुहोस् कि सुन्नुहोस् भनेर कसैले करकाप लाउन सक्दैन। त्यो तपाईँ र मेरो भित्रको कुरा हो। त्यो तपाईँ र मैले भलन्टरीली प्रभु येशू मसीहलाई अपनाउने भन्ने कुरोहरू चाहिँ भलन्टियर हुनुपर्छ। कसैको करकापले हुँदैन, जबरजस्ती तपाईँलाई घुँडा टेकाएर हुँदैन। तपाईँ आज त्यो देखावटी घुँडा टेकेर पनि तपाईँले तपाईँको पापको क्षमा पाउनुहुन्न। आज यहाँ भन्दैछ जसले सुन्छ उसले भनोस्, अनि जो तिर्खाउँछ, यहाँ पनि भन्दैछ जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्थैमा जीवनको पानी ल्याओस्। जसले चाहन्छ, सबै जसले, whoever, whoever, whoever wants, whoever desires भन्ने कुरोहरू छ। मुक्ति भन्ने कुरोहरू तपाईँ र मेरो चाहना हुनुपर्छ प्रिय। प्रभु येशू मसीहले तपाईँ र मलाई जबरजस्ती दिने होइन। अनि कतिले आरोप लगाएको जस्तो धर्मान्तरण गर्यो, धर्मान्तरण गर्यो, नेपाललाई सबै धर्मान्तरण गर्यो अरे, क्रिस्चियनहरूले एकदम धर्म परिवर्तन गरिदियो अरे। धर्म परिवर्तन गरेर कसैलाई क्रिस्चियन बनाउन सकिँदैन नि। साँचो क्रिस्चियनले कहिले पनि धर्म परिवर्तन गराउँदैन प्रिय। लोभ लालच देखाउँदैन। हाम्रो दिनु केही छैन, हामीले लिनु पनि केही छैन। जो प्रभुले दिनुभयो हामीलाई सित्थैमा दिनुभयो, त्यो सित्थैमा पाउने कुरोहरू हामी देखाउने हो। अनि इच्छुक जो हुनुहुन्छ उहाँहरूले विश्वास गर्ने हो। इच्छासहित विश्वास गर्नुभयो भने उहाँहरूले मुक्ति पाउनुहुन्छ, नत्र भने त्यो असम्भव छ। त्यही कारण धर्मान्तरणको त्यो आरोप जो छ त्यो चाहिँ सबै बेबुनियाद हो। ती मान्छेहरूले आज त्यो बनाएको त्यो कथित एउटा कहानी मात्रै हो प्रिय। कसैलाई धर्मान्तरण गरेर क्रिस्चियन बनाउन सकिन्न। 18 पद, किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। अब जस कसैले यो भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई भन्दैछ यहाँनिर, आज तपाईँहरूले यो भिडियोको मार्फत सुन्नुहुँदैछ या त प्रभुको दासहरूको मार्फत तपाईँले सुन्नुहुन्छ, तपाईँहरूलाई यो गवाही दिन्छु भनेर भन्नुहुन्छ। के भन्दाखेरि कुनै मानिसले यी कुराहरूमा थप्यो भने, अब nothing can be added to the word of the Bible। आज बाइबलको यो वचनमा केही कुरोहरू पनि हामीले थप्ने जरुरी छैन, खाँचो छैन, थप्नु हुँदैन। किनभने Bible is complete in itself। यो परमेश्वरको विचार हो। परमेश्वर विचारमा हामीले मान्छेले थप्ने कुरोहरू आउँदैन। यदि थप्यो भने यो पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि आउँछ भन्छ। महामारीहरू अब बिस्तारै बिस्तारै हेर्दै जाउँला, कति भयानक भयानक महामारीहरू छ प्रिय हो। अनि त्यस्तो महामारी तपाईँ र म माथि आयो भने त त्यो त तपाईँ र मेरो विनाश हुने मेलो मात्रै हुन्छ। So we do not add anything to the Bible। अनि 19ले भन्छ, हामीले केही कुरोहरू घटाउन पनि मिल्दैन। यदि घटायौँ भने यो पुस्तकमा लेखिएका कुरोहरूबाट त्यसको भाग निकालिदिनुहुन्छ। पवित्र सहरबाट र यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकाले। He is going to lose his rewards। उसले आफ्नो इनामहरू गुमाउनेछ। So no addition and no deduction, removal। Removal पनि हुँदैन अनि एडिसन पनि हुँदैन। कसैले बाइबललाई मोडिफाई गर्नुपर्ने कुरोहरू छैन अनि मोडिफाई गर्न पनि सक्दैन, त्यो अधिकार छैन। परमेश्वरले यसलाई सिलछाप लाउनु भएको छ। 20 पद, यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। अब गवाही दिने को हो त? प्रभु येशू मसीह। यहाँनिर यो वचनले चाहिँ प्रभु येशू मसीहलाई देखाउँदैछ, म चाँडै आउँछु भनेको। अब John is not coming back, यूहन्ना त फर्केर आउनेवाला छैन, तर प्रभु येशू मसीह चाहिँ के गर्नुहुन्छ? उहाँ स्वर्ग जानुहुन्छ, एक दिन उहाँ फर्केर आउनुहुन्छ। किन? आज जति पनि उहाँलाई विश्वास गर्ने लोकहरू जो जीवित रहेका छन्, उनीहरूलाई उठाएर लैजानको लागि प्रभु येशू मसीह वापस आउनुहुन्छ। त तपाईँ के भन्नुहुन्छ? प्रभु येशू मसीह आउन् भनेर भन्नुहुन्छ या त नआए पनि हुन्छ भनेर भन्नुहुन्छ? यहाँनिर भन्दैछ, आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू। आमेन भनेको यस्तै होस् भनेको, let it be भनेको, यस्तै होस्, बी it done भनेको हुन्छ, ठिक छ, आउनुहोस् प्रभु भने, ज्यू आउनुहोस् हे प्रभु येशू। We need to welcome him in our life and we need to welcome him for the rapture also। 21 पद, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। यो मसँग, तपाईँ हामीसँग सबैसँग यो प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ प्रशस्तभन्दा प्रशस्त अनि प्रशस्तभन्दा प्रशस्त मात्रामा भएको होस्। त प्रिय हो, आज पनि म तपाईँहरूलाई आज दुई हात जोडेर बिन्ती गर्छु, तपाईँको मुक्ति आज भएको छ छैन? तपाईँले मुक्ति पाउनु भएको छ छैन जीवनमा? तपाईँले पापको क्षमा पाउनु भएको छ छैन? धर्म कर्मले पापको क्षमा दिँदैन। तपाईँको संस्कार, परम्परा, रीतिथितिले मान्छेलाई पापको क्षमा दिँदैन। तपाईँले धर्म कर्म गर्नुहुन्छ होला, तर मुक्ति भन्ने कुरोहरू त्यसमा आधारित छैन। मुक्तिको त नामै छैन। मुक्ति भन्ने त प्रभु येशू मसीहलाई विश्वास गरेर पाउने कुरा हो। यदि आजसम्म तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ, असल गर्नुभएको छ, प्रभु येशू मसीहलाई कहिले नछोड्नुहोस्। यदि तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन भने आज हो निर्णय गर्ने समय। तपाईँले आफैले आफैलाई पनि त्यो भयानक आज आउनेवाला त्यो परमेश्वरको क्रोधबाट बचाउनुहोस् अनि तपाईँको भावी पुस्ताहरूलाई, तपाईँको परिवारलाई पनि प्रभुले तपाईँ हामी सबैजनालाई प्रशस्त मात्रामा अनुग्रह गरेको। जय मसीह।
हेलो, जय मसीह। हामी अहिले स्यारन वुड्स यो ट्रेलमा हामी छौँ।
यहाँ यो खोला रहेछ। यो खोलाको नाम के हो सो थाहा छैन मलाई। यहाँनिर स्यारन वुड ट्रेल्स हिँड्न मजा रहेछ। यो जङ्गलको बिचमा एप्राम र कान्छी अगाडि जाँदैछ।